नमस्कार, म कुश बहादुर सिटौला, त्रिपुरासुन्दरी गाउँपालिकाको प्रवक्ता तथा त्रिपुरासुन्दरी गाउँपालिका वार्ड नम्बर 5 को वडा अध्यक्ष। 6 जनाको परिवार छ। अब बुवा भित्र जानुभयो, तर चाहिँ अहिले मम्मी, अब श्रीमती, 2 छोरी र 1 छोरा छ। र मेरो परिवार एकदम निम्न स्तरबाट चाहिँ हामी चाहिँ यो ठाउँमा आएका हौँ र अहिले हामी अब आफूले दुःख गरेर कमाएर चाहिँ दुःख गरेर खान सक्ने अहिले बनेका छौँ। हिजो हामी एकदम निम्न स्तरको चाहिँ पारिवारिक स्थितिबाट चाहिँ हामी यो ठाउँसम्म चाहिँ अहिले आएका हौँ। हामी बुझ्ने भइसकेपछि संयुक्त जनमोर्चा नेपाल भन्ने हामी पार्टी थियो, त्यसको चाहिँ हामी सदस्यता भयौँ र अब त्यो भएपछि पछि नेपाल कम्युनिस्ट पार्टी माओवादी जुन जनयुद्ध सुरु गर्यो त्यो बेलामा चाहिँ अब संयुक्त जनमोर्चा र पार्टी नै तपाईँको चाहिँ नेपाल कम्युनिस्ट पार्टी माओवादी बनेर त्यो अवस्थामा चाहिँ अब हिजो संयुक्त जनमोर्चा हुँदा पनि 19 दिन जेल जीवन बिताइयो र नेपाल कम्युनिस्ट पार्टी माओवादीको जनयुद्धको चाहिँ यो 10 वर्ष जनयुद्धकालमा पनि हामीले चाहिँ अब करिब करिब 6 महिना जेल जीवन बिताइयो। त्यो जेल जीवन बिताउनुको चाहिँ कारण चाहिँ के थियो भने मैले चाहिँ अब पूर्व चाहिँ अब अहिलेको चाहिँ पूर्व प्रधानमन्त्री बाबुराम भट्टराई तथा पूर्व उपराष्ट्रपति नन्दकिशोर पुन पासाङहरूलाई चाहिँ ओसार पोसार गरेर माओवादीलाई चाहिँ सामानहरू चाहिँ ल्याइदिने होइन, यसरी यसरी गरे बापतको चाहिँ सजाय मलाई चाहिँ त्यो बेलामा जेल चाहिँ यसरी जेल जीवन बिताउनु पर्यो र अब त्यसकै फलस्वरूप हामी चाहिँ अब चाहिँ आर्थिक अवस्थाको चाहिँ एकदम सङ्कटमा परेको, आर्थिक अवस्था नभएको अवस्थामा चाहिँ हामी सधैँ चाहिँ तपाईँको चाहिँ माओवादीमा लडेर माओवादीको लागि मात्रै हिँडिरहँदा हाम्रो आफ्नो घर परिवारको चाहिँ खर्च चलाउन गाह्रो भइसकेपछि म चाहिँ करिब त्यो बिचमा अब 2 वर्ष चाहिँ म विदेशमा गएर, इराकमा गएर म दुःख गरेर चाहिँ यसरी फर्केर आएँ र त्यो पछि फेरि आएपछि म राजनीतिमा चाहिँ जोडिसकेपछि मलाई 2074 सालमा यो त्रिपुरासुन्दरी गाउँपालिका वार्ड नम्बर 5 को वडा अध्यक्षको टिकट पार्टीले चाहिँ दिनुभयो र सम्पूर्ण जनताले चाहिँ मतदान गरेर मलाई चाहिँ त्यो बेलामा पनि यहाँको त्रिपुरासुन्दरी गाउँपालिकाको चाहिँ वडा अध्यक्ष बनाइदिनु भयो र 79 सालमा पनि हाम्रो नेपाल कम्युनिस्ट पार्टी माओवादीले चाहिँ टिकट दिएर सम्पूर्ण जनताले चाहिँ मतदान गरेर मत दिएर चाहिँ मलाई फेरि पनि दोस्रो कार्यकाल चाहिँ यो 5 नम्बर वार्डको अध्यक्ष बनाइदिनु भएको छ र म अहिले यही त्रिपुरासुन्दरी गाउँपालिकाको वार्ड नम्बर 5 को अध्यक्ष र यो गाउँपालिकाको प्रवक्ता भएर चाहिँ म अहिले चाहिँ यसरी राजनीतिक जीवन बिताइरहेको छु। अब मेरो अब यो योजना हाम्रो त्रिपुरासुन्दरी गाउँपालिका वार्ड नम्बर 5 मा एक घर एक धाराको चाहिँ हामीले चाहिँ पूर्णता दिने भन्ने चाहिँ मेरो योजना छ र तपाईँको चाहिँ कृषकहरूको चाहिँ जीवनस्तर कसरी चाहिँ तपाईँको चाहिँ माथि ल्याउन सकिन्छ भन्ने हिसाबले चाहिँ किसानहरूलाई चाहिँ के गरेर, कुन तालिम दिएर, के दिएर चाहिँ, के अनुदान दिएर चाहिँ कसरी उनीहरूको जीवनस्तर माथि ल्याउन सकिन्छ भन्ने चाहिँ हिसाबले चाहिँ दोस्रो चरणमा छ र तेस्रो चरणमा चाहिँ हाम्रो चाहिँ तपाईँको चाहिँ यो जुन त्रिपुरासुन्दरी गाउँपालिका अथवा चाहिँ वडाहरूमा चाहिँ मेन सडकहरू चाहिँ पालिकादेखि वडासम्म चाहिँ एउटा सडक चाहिँ वडामा छुने चाहिँ हाम्रो कालोपत्रे चाहिँ र सडक पक्की बनाएर चाहिँ गर्ने चाहिँ हाम्रो लक्ष्य छ। यस वडाको विशेषता भनेको तपाईँको हाम्रो धार्मिक पर्यटन, कृषि पर्यटन, जल पर्यटन र तपाईँको चाहिँ हाम्रो मेन विशेष गरेर यो बुढी गण्डकी गौरवको आयोजना चाहिँ ले पनि हाम्रो वडा चाहिँ छोएको हुनाले अब यो चाहिँ जलाशययुक्त चाहिँ आयोजना पनि पर्ने भएको हुनाले यसलाई चाहिँ जल पर्यटनदेखि हरेक कुरामा चाहिँ हामीलाई मेन चाहिँ तपाईँको चाहिँ वडाको चाहिँ विशेषता चाहिँ यो हो। र हाम्रो अर्को कुरो त्रिपुरासुन्दरी माई भगवती चाहिँ हाम्रो वडामा चाहिँ मन्दिर नपरे पनि करिब 3 घन्टा चाहिँ हाम्रो वडामै हिँडेर चाहिँ घर माइती गर्ने भएको हुनाले पनि हाम्रो विशेषता चाहिँ त्रिपुरासुन्दरी माई भगवती हिँड्ने बाटो भएर पनि हाम्रो चिनिन्छ।